दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ बिहानी संवादमा। आज पनि फेरि हामी एकजना अतिथिका साथ सदा बिहानी संवाद लिएर उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी समाजमा रहेर विभिन्न योगदान पुर्याउनुहुने व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ बर्दियाको बडैयाताल गाउँपालिकाको उपाध्यक्ष लक्ष्मी अधिकारी। उहाँसँग हामी कुराकानी गर्नेछौँ आजको बिहानी संवादमा। आउनुहोस्, कार्यक्रमको सुरुवातमा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
कतिको व्यस्तता चलिरहेको छ अहिले चाहिँ?
यतिखेर चाहिँ हामी अलि व्यस्तता नै हुन्छौँ। अब अन्तिम अन्तिम पनि हुन थाल्यो, अब अनुगमनका पाटाहरू पनि हुन्छन्, त्यसले गर्दा व्यस्त चाहिँ होइन्छ, व्यस्त छौँ।
हजुर, व्यस्त नै हुनुहुन्छ। खास गरेर अब यो पालिकाको बडैयाताल गाउँपालिकाको उपाध्यक्ष भइरहँदाखेरि यो चाहिँ तपाईँको पालिका चाहिँ कस्तो खालको पालिका हो, यहाँका समुदायको विषयमा अलिकति जानकारी गराइदिनु र यसको भूगोलको विषयमा पनि जानकारी गराइदिनु न।
धन्यवाद। मेरो बडैयाताल भनेर भनेको चाहिँ समावेशीको चाहिँ बसोबास भएको, सबै जात जाति भाषाभाषीको चाहिँ बसोबास भएको र अब इन्डियाको छेउ रहेको, यता बाँके उता चाहिँ ठाकुर बाबा होइन, अनि बाह्रबर्दिया, यता बाँसगढी, यो चाहिँ बिचमा परेको यो खालको चाहिँ भूगोल भएको बडैयाताल गाउँपालिका हो।
अब विकासको एकदमै सम्भावना बोकेको पालिका भनेर पनि चिनिन्छ बडैयाताल गाउँपालिका। अलिकति पर्यटन को यो प्रवर्धनको विषयमा पनि एकदमै रहेको छ, या अब धार्मिक ऐतिहासिक कुराहरू पनि छन्। यो कुरालाई हेर्दाखेरि चाहिँ अब यो कुराले चाहिँ कतिको समृद्धि ल्याइरहेको छ गाउँपालिकामा चाहिँ, बर्दियालाई एउटा समृद्धि तुल्याउनलाई, जिल्लालाई नै समृद्धि तुल्याउनलाई यो पालिकाले कस्तो खालको भूमिका खेलेको छ?
यो चाहिँ ठुलो आश र लक्ष्य लिएको छ। बडैयाताल भनेको आफैमा हिजोदेखि एउटा जैविक आफैमा चाहिँ उत्पन्न भएको ताल, यो कुनै संरचना पछि खनेर बनाइएको ताल त्यो होइन। त्यो तालको इतिहास चाहिँ धेरै छ, त्यसमा चाहिँ एउटा धार्मिक पनि जोडिएको थलो हो त्यो। र त्यसले गर्दा चाहिँ हामीले अपेक्षा भनेको चाहिँ सुखी जनता समृद्ध बडैयाताल भनेर चाहिँ त्यसलाई चाहिँ एउटा निर्माण गर्नुपर्छ भनेर त्यसका कामहरू चाहिँ चलिरहेको छन्, निर्माणाधीनहरू चलिरहेका छन्। र अब बाटोहरू पनि हामीले चाहिँ भौतिक पूर्वाधारहरूतिर चाहिँ लगभग प्रत्येक वाडामा गौरवको योजना पहिलो प्रथम चाहिँ जस्तोसुकै वर्गलाई पनि जुन ठाउँमा पुग्नलाई पनि पहिला चाहिँ बाटो चाहिन्छ भन्ने कुराहरू पनि धेरै जनमासबाट पनि र हामी बैठकै बस्दाखेरि पनि एउटा सभाले पनि निर्धारण गरेको कुरालाई गौरवको योजना भनेर प्रत्येक वाडामा बाटोघाटोहरू र जुन बडैयाताल गाउँपालिकालाई एउटा पर्यटकीय एरिया बनाउन भनेर त्यसरी चाहिँ लागि परिरहेको अवस्था छ।
पर्यटकको हिसाबले पनि अलिकति सम्भावना बोकेको जिल्ला नै बर्दिया जिल्ला हो।
एकदम एकदम
एउटा लुम्बिनी प्रदेशको एउटा पहिचानको विषय पनि बर्दियाले लिन्छ।
हो, एकदम त्यसलाई होमस्टेदेखि लिएर छुट्टै खालको एउटा चाहिँ परिचय चाहिँ त्यस बडैयातालबाट चाहिँ झल्काउने पर्छ भन्ने एउटा लक्ष्यमा चाहिँ लागेका छौँ।
एउटा विशेषता बोकेको पालिका पनि मानिन्छ। तपाईँ अब आइसकेपछि भन्नुभयो अघि समावेशी समुदायको यो बसोबास रहेको एउटा पालिका पनि हो भनेर भन्नुभयो। यसमा चाहिँ अब आइसकेपछि कस्तो खालको विकास निर्माणका कुराहरू गर्नुभयो तपाईँको नेतृत्वमा? यो पालोमा चाहिँ कस्तो खालको विकास निर्माण गर्दै हुनुहुन्छ र कस्तो खालको योजनामा हुनुहुन्छ तपाईँ?
अब यसमा गर्दाखेरि हामीले चाहिँ विकासको कुराहरू गर्दाखेरि चाहिँ मैले स्वास्थ्यतिर नै भन्न चाहेँ पहिला स्वास्थ्यतिर। अब स्वास्थ्यको क्षेत्रमा चाहिँ जुन अब किशोरीहरूलाई तिर आइरन चक्कीतिर त्यसलाई एकदमै ख्याल गरिरहेका छौँ। यसलाई हर पख चाहिँ अब अहिले 2 महिना राज्य सङ्घबाट आउने कुराहरूलाई पनि त्यो चाहिँ वञ्चित हुने अवस्था पनि पालिकाले अरू विकास नगरेर भए पनि त्यो गर्नुपर्छ भनेर त्यसरी लागिरहेका छौँ भने 1000 दिनका सुनौला आमाहरूलाई उहाँहरूलाई चाहिँ एउटा जग बलियो भयो भने घर बलियो हुन्छ, गर्भैदेखिको चाहिँ उहाँहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। अबका हाम्रा सन्तति भनेर भनेको नै हाम्रा भविष्यका कर्णधार बालबालिका भन्छौँ, तर हाम्रा बालबालिका हामी गर्भमा हुँदाखेरि नै उनलाई संरक्षण गर्दैनौँ।
र पछि गएर भविष्यका कर्णधार भन्छौँ। त्यो गर्दाखेरि चाहिँ जुन चाहे जस्तो हाम्रो नागरिकहरू उत्पादन गर्न चाहिँ हामीले सकिँदो रहन्छ र त्यसले गर्दाखेरि पनि 1000 दिनका सुनौला आमाहरूलाई ख्याल राख्नुपर्छ भनेर त्यसमा चाहिँ उहाँहरूले लगाउने खोपहरूमा कस्तो के छ, त्यसमा चाहिँ घर दैलो अभियानदेखि लिएर उहाँहरूले पाउने आइरन चक्कीदेखि लिएर उहाँहरू सुत्केरी भइसके पश्चात पनि हामीले चाहिँ जुन त्यो पोषण झोलाहरू वितरणदेखि लिएर त्यसमा पनि अझै त्यो भित्र हामीसित मैले अघि नै भनिसकेको छु, हाम्रो चाहिँ धेरै थरीको चाहिँ बसोबास भएको, त्यहाँ चाहिँ कस्तो हुन्छ भने एकदमै खान बस्न नै अभाव भएको होइन, मुक्त कमैयाको बसोबास भएको, त्यसमा पनि सुकुम्बासीको बसोबास भएको र त्यसमा पनि एकदमै घरमा एकदम दिनचर्या काट्नै गाह्रो भएको त्यस्तो खालका परिवारहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ दाल चामलदेखि लिएर सुत्केरी भएको अवस्थामा म आफै गएर चाहिँ 37 घर परिवारलाई थोरै रकम थियो हामीसित र त्यस्ता छानेर एउटा मापदण्ड तयार गराएर ती अरू कुराहरू त यो झोलाहरू त सबैलाई बराबर भयो, तर यो पोषणमा पनि खानै नभएका सुत्केरी आमाहरूलाई चाहिँ चामल, तेल, दाल, उहाँलाई सुत्केरी मसला, कपडा सहितको चाहिँ यसरी उहाँहरूलाई हेरचाह गरिराखेको अवस्था स्वास्थ्यतिर त्यो छ। भनेदेखि ज्येष्ठ नागरिकहरूलाई पनि दैनिक उपचारको लागि चाहिँ अब लगभग 1257 जनालाई चाहिँ घरमै उपचार पनि त्यो दिइराखेको अवस्था पनि त्यसरी छ भन्न चाहन्छु। र शिक्षातर्फ पनि अब विकास पहिला स्वास्थ्य बाँच्नु पर्यो, त्यसपछि शिक्षातिर शिक्षालाई उन्मुख गराउनुपर्छ। शिक्षामा चाहिँ कोही पनि विमुख कोही पनि नहुन्, शिक्षाबाट वञ्चित कोही पनि हुन नपरोस् भनेर जुन बालबालिकाको छन् ती बालबालिकाहरूलाई अब अहिले विभिन्न सङ्घका प्रदेशका अब यो कानुनहरू बाजेर रहेका कुरा त अहिले यत्रतत्र सर्वत्र रूपमा नै अब एकै महिनासम्म उहाँहरू आन्दोलन गर्नुभयो, तैपनि 9 बुँदे उसमा चाहिँ सहमति भएको छ। अब त्यसले पनि एउटा गति लिएला होइन भन्ने आश गरौँ। र त्यसले गर्दा चाहिँ हामी स्थानीयबाट गर्ने कुराहरूमा चाहिँ अब हामीले चाहिँ अब यो कार्यविधिहरू पनि सबै निर्माण गरिसकेका छौँ र यसलाई निर्माण गरेर शिक्षालाई चाहिँ तीव्रतामा बढाउन पर्छ भनेर यसरी लागिरहेका छौँ। र उच्च शिक्षा हासिल गर्न नसक्ने निम्न वर्गका बालबालिकाहरूलाई त्यसलाई चाहिँ स्थानीय सरकारले नै त्यसलाई चाहिँ पठन पाठनको लागि चाहिँ सहयोग र सुविधामा चाहिँ अघि बढ्न पर्छ भन्ने कुराहरू लक्ष्य पनि लिएका छौँ।
शिक्षामा तपाईँहरूले छात्रवृत्तिको कुराहरू पनि व्यवस्था गर्नुभएको छ अब निम्नवर्गीय बालबालिकाहरूको लागि।
हजुर, हो हो।
त्यसपछि यो विद्यालय व्यवस्थापनको विषयमा चाहिँ कस्तो खालको कामहरू गर्नुभएको छ?
विद्यालय व्यवस्थापनको चाहिँ अब भौतिक यी पूर्वाधारहरू त कहाँ कहाँ अवस्था के छ ती कुराहरूलाई पनि अवस्था अनुसारको कतिपय राष्ट्र शैक्षिक सुधार बाट नै सङ्घ प्रदेशबाट चाहिँ समानीकरणका पैसाहरू आएका ती कुराहरू त एकातिर रहे। तर हामीले चाहिँ हामी नजिक स्थानीय सरकार भनेको एकदम नजिकबाट निहाल्ने हो के होइन, उहाँहरूले चाहिँ आवश्यक नपरेको ठाउँमा पनि सायद भवनै उहाँबाट हालिदिनुहुन्छ, तर हामीले चाहिँ यो भवन त्यहाँ आवश्यक छ कि छैन त, यो विद्यालयमा के को आवश्यक छ भनेर त्यसरी पहिचान गर्छौँ। अहिले चाहिँ यो आइसिटीहरू चाहिँ सञ्चालन त्यो गरिराखेका छौँ र अब त्यो चाहिँ अब आवश्यकता अब फरक मोडालिटीबाट चाहिँ जानुपर्छ विद्यालयहरू भनेर त्यसरी चाहिँ आइसिटी कक्षाहरू त्यसरी सञ्चालन गर्दै र अब इङ्ग्लिस मिडियाहरूलाई पनि त्यसरी गराउँदै र बालबालिकाको हकमा पठन पाठनलाई चाहिँ एकदमै तीव्रतामा हिजोको होइन अब आजको सर म्यामहरू पनि अब परिवर्तन हुनुपर्छ। किन भन्दा हिजोको पठन पाठन फरक थियो, पढाउने शैली फरक थियो, हिजोको बालबालिका फरक थिए, अब आजको बालबालिका गर्भदेखि नै फरक भएर आउँछन्। किन भन्दा हामीले परिवर्तन त सुनौला 1000 दिनका आमा गर्भैदेखि परिवर्तन भनेपछि उहाँहरू जन्मेबाट नै फरक भएर निस्किनुहुन्छ के होइन, जन्म लिँदैमा फरक भएर निस्किनुहुन्छ। त्यस कारणले गर्दा अब शिक्षाको क्षेत्रमा पनि त्यही किसिमले चाहिँ शिक्षा चलाउनुपर्छ भनेर चाहिँ त्यसरी आवश्यकता पहिचान गर्दै त्यसरी लागि परिरहेका छौँ।
कृषिको हकमा चाहिँ कस्तो खालको कामहरू गरिराख्नु भएको छ? विशेष गरी त अब कृषिमा आत्मनिर्भर भएको जिल्ला पनि मानिन्छ।
कृषिको क्षेत्रमा कस्तो खालको काम भएको छ?
धन्यवाद म्याम। कृषिको क्षेत्रमा भन्नपर्दा असाध्यै राम्रो कुरा निकाल्नुभयो हजुरले। कृषिको क्षेत्रमा मलाई पनि यो म निर्वाचित भएर आइसके पश्चात म पनि एउटा किसानको छोरी हो, म किसान हो र त्यसले गर्दाखेरि किसानको कुनै पनि हिजोको दिनमा अर्थ थिएन। किन थिएन भनेपछि बिउ मल काम गर्दाखेरि पनि कुनै जोड घटाउ केही पनि हुने थिएन। उहाँहरू काम गर्नुहुन्थ्यो र अन्धधुन्द दिनभरि काम गर्नुहुन्थ्यो, बिउ छर्नुहुन्थ्यो, अन्धधुन्द जताततै नम्बर किलो भन्थे, त्यो कहिले माना भन्थे, पहिला पहिला चलन अनुसारको र समय अनुकूलन अनुसार ठाउँ अनुसारको चाहिँ त्यसरी उहाँहरूले चाहिँ अन्धाधुन्द बिउ हानिदिनुहुन्थ्यो। उत्कृष्ट बिउ कुन हो, राम्रो बिउ कुन हो, मल कसरी हाल्ने, बिउ कति छर्ने होइन, त्यो ज्ञान थिएन। अब हामी किसानहरूलाई यो हामीले दैनिकै यसलाई चाहिँ व्यवसायमूलक होइन, हामीले हिजो चाहिँ एउटा के छ दिनचर्या काट्ने बाटो मात्रै चाहिँ एउटा घरमा खाने बाटो मात्रै गरिन्थ्यो भने होइन, अब व्यवसायमूलक गर्नुपर्छ किसानले पनि होइन।
गरिन्थ्यो।
त्यसैमा व्यवसायमा आधारित गरेर अनि उहाँहरूलाई चाहिँ अब अहिले 50% अनुदानमा, हिजो अस्ति मात्रै अहिले मलाई खोकी लागिरहेछ त्यही अनुगमनमा म हिँडिरहेको थिएँ, लगभग 45 बिघामा समग्रमा सबै गराएर मकै खेती गर्नुभएको छ। 20 बिघामा त महिला दिदीबहिनीहरूले नारी विकास केन्द्र छ शीतला बजारमा, नारी विकास केन्द्र महिलाको मात्रै छ, उहाँहरूले 20 बिघामा मकै खेती गर्नुभएको छ महिलाहरूले, तर असाध्यै उत्साहका साथ गर्नुभएको छ।
महिलाहरूले।
फेरि उहाँहरू खुसी हुनुहुन्छ। म अस्ति मात्रै अनुगमन गएको थिएँ। त्यस्तै गर्दै अरू समूहहरूले, अरू सहकारीहरूले पनि मकै खेती गर्नुभएको छ, आलु खेती गर्नुभएको छ, गहुँ खेती गर्नुभएको छ, धान खेती गर्नुभएको छ। र त्यस्तै गर्दै तरकारी खेतीहरू हामीले दिएको बिउ बिजनबाट खरबुजहरू कतिको बेच्नुभयो पोहोर साल भन्दा 8 लाखको बेचेँ भनेर भन्नुहुन्थ्यो। फुलपुरमा चाहिँ ईश्वर चौधरी समथिङ यही हो जस्तो मलाई लाग्छ। र उहाँहरूले चाहिँ कतिको बेच्नुभयो भन्दा त्यो कतिमा लगाउनु भएको छ भन्दा अहिले 3 बिघामा भनेर भन्नुहुन्थ्यो। यति राम्रो खरबुजो इन्डियादेखि ल्याउनुभन्दा अर्ग्यानिक हाम्रै नेपालमा, हाम्रो ठाउँमा, हाम्रो गाउँमा यति फल्दो रहेछ त। खरबुजो भने त बगरमा मात्रै फल्ने होला, बालुवामा मात्रै फल्ने होला भन्थ्यौँ, तर माटोमा पनि त राम्रो हुँदो रहेछ। र तरकारी खेतीहरू पनि असाध्यै राम्रा छन्। र त्यसरी गर्दा हामीले 50% अनुदानमा चाहिँ यो तरकारीको बिउहरू, राम्रा बिउहरू अहिले चाहिँ धेरै किसानहरू खुसी भएको देखेँ मैले अनुगमन जाँदाखेरि। र अनि त्यसपछि मकै खेतीहरूमा पनि 50% अनुदानमा चाहिँ उहाँहरूले पाइपदेखि लिएर मोटरदेखि लिएर स्प्रे ट्याङ्कीदेखि लिएर अनि त्यस पछाडि फेरि गडेउला मोल, अनि मोल अब बिस्तारै यो रासायनिक मोललाई चाहिँ अन्त्य गर्दै चाहिँ हामी प्राङ्गारिक मोलतिर चाहिँ हामी जानुपर्छ भनेर त्यसलाई चाहिँ फेरि अब हामीले यो गडेउला मोल होइन, तरकारीलाई त गडेउला मोलहरू पनि असाध्यै राम्रो हुँदो रहेछ।
रासायनिक मल।
त्यसको अस्ति पनि उद्घाटन गरेँ जमुनीमा चाहिँ एउटा सहकारीले चाहिँ गराउनु भएको थियो, हाम्रो कौशिला सिंहको सहकारी, त्यो सानो किसान सहकारी हो। र उहाँहरू त्यो सञ्चालन गरिरहनु भएको धेरै महिलाहरू उत्साहका साथ अब प्राङ्गारिक मोल, झोल मोल होइन, अनि त्यसपछि त्यसरी लागिरहनु भएको छ भने यता किसानहरूले पनि यता दुधको हाम्रो असाध्यै राम्रो छ, भगवती दुग्ध दुध डेरी छ बडियाताल गाउँपालिका नजिकमै, यो चाहिँ दैनिकै 10,000 लिटर दुध चाहिँ हाम्रो उत्पादन हुन्छ।
उत्पादन गर्नुहुन्छ।
र त्यसरी किसानहरूले, एउटा किसानले चाहिँ वार्षिक साधारण सभामा मगाएको महिला दिदीबहिनीहरूले 17 लाख 18 लाख उहाँहरूले चाहिँ वार्षिक त्यसरी बुझ्नु भएको सुन्दा असाध्यै खुसी लाग्यो मलाई चाहिँ। अब आय आर्जनमा त हामी जोडियौँ नि त, आय आर्जनकै कमीको कारणले गर्दा हामी महिला दिदीबहिनीहरू हिजोको दिनमा चाहिँ आफ्नो बच्चा बिमारी भए पनि रोएर कतिखेर श्रीमान आउनु होला, कतिखेर घरको ससुरा आउनु होला, खालि परनिर्भर, हामी आफ्नो निर्भर होइन परनिर्भर भएर दिनचर्या काटिएको थियो भने अब आफ्नो निर्भर खेतीमा उता मकै खेती नै महिला दिदीबहिनीहरूले त्यत्रो गराउनु भएको छ, गाई भैँसी पालेर दुध त्यति उ गरिरहनु भएको छ, तरकारी खेती महिला दिदीबहिनीहरू नै रमाई रमाई टिप्नु भएको छ, बोरा भर्नु भएको छ होइन, लानु भएको छ। बिहानमा मेरो चाहिँ यो 3 नम्बर वाडामा दुसनी चौधरी छ, उसले कोहलपुरमा गएर तरकारी बेचेर ऊ अफिस आइपुग्छ क्या होइन, उहाँले त्यसरी गर्नुहुन्छ। र त्यस्तै गर्दै यो तरकारी खेतीतिर अब त्यसपछि यो खेती जुन गहुँ हामीले यो यसरी जुन 50% अनुदानमा चाहिँ पालिकाले अहिले गरिराखेको यो कृषितिर उहाँहरूको चाहिँ मैले यहाँबाट चाहिँ राम्रो भनिदिनु भन्दा नि उहाँहरूसित म गएर सोद्धा बुझ्दाखेरिको चाहिँ म अनुगमन गएर स्वतः उहाँहरूलाई बुझेअनुसार राम्रो भेट्टाएको छु, खुसी लागेको छ। अब यसैलाई अब मलाई लागेको छ यसलाई चाहिँ अझै निरन्तरता दिएर आय आर्जनलाई हाम्रो चाहिँ अनेक खाडी मुलुकमा जानुभन्दा सम्पूर्ण युवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो यहीँबाट भन्न म यो चाहन्छु कि गऱ्यो भने असम्भव केही पनि हुँदो रहन्छ, सबै कुराहरू सम्भव हुँदो रहन्छ रहेछ। र मैले के गर्ने भनेर लक्ष्य आफूले लिन पर्यो, त्यसको लागि लागि पर्यो भनेपछि सबै हुँदो रहेछ। अब एउटा पकेट, कुन पकेट त आलु पकेट कुन, के अरे तोरी पकेट, गहुँ पकेट, धान पकेट, मकै पकेट, यसरी पकेट क्षेत्रमा आधारित रहेर चक्लाबन्दीमा चाहिँ हामीले यसरी चाहिँ जुन यो किसानहरूलाई लान सक्यौँ भने, गऱ्यौँ भने र कहाँ पाइन्छ त्यहाँ चाहिँ ट्रक गाडीहरू पनि भरिने भए, तोरी कहाँ पाइन्छ भन्दा फलानु ठाउँमा, गहुँ कहाँ पाइन्छ भन्दा उसको नाम उसैले दिएको हुन्छ के फलानु नाम भएको त्यो ठाउँमा, मकै त्यो ठाउँमा भनेर एउटा पहिचानको रूपमा चाहिँ किसानहरूलाई यसरी बढाउन जुन अहिले गरिरहेकोमा ठिक छ, खुसी लागेको छ, अब यसरी गर्नुपर्छ भन्ने त्यो चाहिँ असाध्यै धोको छ।
फलानु ठाउँमा।
सकेसम्म मेरो कार्यकालभित्र नै यसलाई अगाडि चाहिँ बढाउँछु भन्ने चाहिँ त्यो लागेको छ किसान।
युवा पिँढीहरू अहिलेको अलिकति गलत बाटोतिर गइरहेको पनि देखिरहेको छ, किनकि अब इन्डिया भारतसँग हाम्रो अब सिमाना जोडिएको जिल्ला पनि हो, त्यसले गर्दाखेरि यो कुलतमा फस्नेहरू पनि धेरै हुनुहुन्छ।
हो।
उहाँहरूलाई चाहिँ अलिकति सृजनशीलता बनाउन र खेलकुद क्षेत्रमा जोड्नको लागि कस्तो खालको कामहरू गरिराख्नु भएको छ तपाईँको पालिकाबाट?
शिक्षा क्षेत्रमा हामीले चाहिँ अब अस्ति भर्खर पनि वडाको चाहिँ जुन खेलकुद हैन, वडा वडाको चाहिँ खेलकुदलाई पनि त्यसरी यसलाई एकदमै बालबालिकाहरू अहिले हजुरले भन्दै गर्नुहुँदा यो जुन बालबालिकाहरूलाई चाहिँ एउटा व्यस्त एउटा यो खेलकुदबाट वञ्चित गर्यो भने लागु औषधतिर एकदम बालबालिकाहरू बढी, युवाहरू बढी गइरहेको पनि हामीले त्यो पनि भेट्छौँ, बढाइतालमा त्यो पनि छ। र त्यसलाई पनि केही न्यूनीकरण गर्नको लागि एउटा खेल भनेको आफैमा राम्रो स्वास्थ्यमा को लागि, पहिचानको लागि हैन, व्यस्तताको लागि हर एङ्गलबाट चाहिँ यो खेलले चाहिँ असाध्यै राम्रो एउटा पृष्ठभूमि बोकेको हुँदाखेरि र यो खेललाई चाहिँ निरन्तरता दिनपर्छ भनेर हामी लागि परेका छौँ। प्रत्येक वार्डमा चाहिँ खेल मैदानहरू चाहिँ सुरुवात भएको छ। त्यसका चाहिँ तारबारहरू चाहिँ हामीले पनि त्यो पुरा त्यसमा लागि परेका छौँ। खेल मैदानहरू त्यसलाई व्यवस्थापनको लागि लागि परिरहेका छौँ। अहिले प्रदेश सङ्घदेखि नै 9 नम्बर वार्डमा त खेल मैदानको एउटा राम्रो कार्यक्रमहरू परेर त्यहाँ पनि सुरुवात भइरहेको अवस्था छ। त्यसले गर्दा खेललाई चाहिँ त्यसलाई पनि तीव्रतामा लिनुपर्छ भनेर अगाडि बढिरहेका छौँ।
पालिकाबाट सक्दो सहयोग गरिराख्नु भएको छ।
सहयोग एकदमै उहाँहरूलाई अहिले अस्ति भर्खर पनि अध्यक्ष कप चाहिँ हामीले सम्पन्न गरेका छौँ। त्यसमा पनि अब लागत चाहिँ जुन उहाँहरूले चाहिँ पाउने खर्चहरू त्यो सबै पालिकाले नै गरिरहेको अवस्था चाहिँ छ, पालिकाले बेहोरेको छ।
पालिकाले बेहोरेको थियो। एकदमै राम्रो। यो चाहिँ अब तपाईँ एउटा न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। न्यायिक समितिबाट कस्तो खालको कामहरू गर्नुभएको छ, यो समाजमा देखिने घटनाहरूलाई चाहिँ कसरी तपाईँहरूले एउटा समाधान गरिराख्नु भएको छ, यसमा चाहिँ अब तपाईँको खास भूमिका के हो र कस्तो खालको काम गर्नुभएको छ?
यो न्याय समिति भनेर भनेको स्थानीय सरकार सञ्चालन ऐनको हैन दफा 47 हैन अनि उपदफा 2 र 1 बमोजिम चाहिँ हामीले काम गर्न पर्ने हुन्छ। र यो समिति स्थानीय सरकार सञ्चालन ऐन 2072 ले व्यवस्था गरेको छ, संविधानले नै व्यवस्था गरेको छ। यसको चाहिँ 3 सदस्य हुन्छ। त्यसको संयोजक उपप्रमुख रहने गरी 2 सदस्यहरू सभाबाट चयन हुन्छन्। र त्यसरी हामीले चाहिँ काम गर्ने सवालमा 3 सदस्यहरूमा भएर एक सदस्य नभए नि 2 सदस्यले चाहिँ 2 सदस्य अनिवार्य रूपमा हुनुपर्छ। र त्यसरी काम गर्दै जाँदा चाहिँ अब हामीले सकेसम्म चाहिँ 47 को 2लाई फलो गरेर हामी धेरै गर्छौँ। किन भन्दा हामी जनताको निर्वाचित एउटा जनतामा आधारित भएर चाहिँ हामी काम गरिरहनु पर्ने हुन्छ नि त। त्यसैमा पनि हाम्रो मापदण्डहरू तोकिदिएको छ हैन।
र एउटा कानुनले नै व्यवस्था गरेको छ कि क्षेत्र अधिकारहरू तोकिदिएको छ, कति कस्ता खालका मुद्दाहरू हेर्ने, कस्ता खालका मुद्दाहरू नहेर्ने, हैन, कसरी गर्ने भन्ने कुराहरूमा हामीलाई क्षेत्र अधिकार तोकिदिएको छ। त्यसैमा आधारित रहेर हाम्रा मुद्दाहरूलाई चाहिँ जुन हामीले अहिलेसम्म मुद्दाको प्राकृतिक भनेको चाहिँ हामीसित जग्गा किचालोहरू आउँछन् र गाली बेजेतीका त्यसरी आउँछन् र लेनदेनका मुद्दाहरू म्याक्सिमम यसरी आउँछन्, ज्याला मजदुरीका आउँछन्, हानि नोक्सानीका आउँछन्, क्षतिपूर्ति आउँछन्, बाटो निकासा पाऊँ भनेर आउनुहुन्छ र भाडा रकम दिलाइ पाऊँ भनेर भन्नुहुन्छ र बाटोमा चाहिँ चरीचरण पाऊँ भन्नुहुन्छ र मोटरसाइकल सम्बन्धी मोटर सम्बन्धी बाटोहरू निकासा भनेर भन्नुहुन्छ, के अरे बाली नाली नोक्सानीको भन्ने आउँछ, मेलमिलाप सम्बन्धी हामीलाई चाहिँ मेलमिलाप गराइदिनुहोस् भनेर त्यसरी आउँछ भने र आवश्यक छलफलहरू गरी पाऊँ भन्नुहुन्छ, कुटपिट झैझगडाहरू आउँछ, जाल साँचीहरू आउँछन्, विविध यस्ता ज्येष्ठ नागरिकहरूको आउँछन्, न्याय दिलाइ पाऊँ भन्ने आउँछ र विविध यस्ता मुद्दाहरू मुद्दाका प्राकृतिकहरू यति हुन्छन्। यो मध्येमा लेनदेन र सामाजिक मुद्दा बाहेक, सार्वजनिक मुद्दा बाहेक भनेर हामीलाई त्यसरी दिएको हुन्छ। फौजदारी केस त हामीले हेर्दै हेर्दैनौँ र यो लेनदेनको मुद्दा पनि हामीलाई नहेर्नु भन्छ, हाम्रो क्षेत्र अधिकारभित्र यो पनि पर्दैन।
परेन।
सामुदायिक बाहेक भन्छ, सामुदायिक जङ्गलहरू होइन, सामुदायिक जुन अब सहकारीहरू यस्ताहरूमा त्यो हाम्रो पर्दैन। तर जनताहरूले बुझ्नुहुन्छ हुन्न कि यो पनि गर्नै पर्छ, न्यायिक समिति भनेर भनेको त एउटा न्यायालय हो। यो भनेको फेरि एउटा जनतामा आधारित पहुँच नभएका खर्चा बिना खर्चालु आफ्नै ठाउँमा आफ्नै एउटा राज्यको पोलिसी पनि फेरि हुन त यही नै हो गर्ने, तर यो कता कता तालमेल नमिलेको जस्तो छ होइन, त्यो देखिन्छ क्या कानुनमै पनि। अस्ति परदेशमा गएर यसको ठुलो बहस भएको थियो, म त्यहाँ पनि पुगेको थिएँ। र यसले गर्दाखेरि जुन लेनदेनको केसलाई हामीले कसरी गर्ने त भनेर भन्दा एउटा मेलमिलाप केन्द्र हिजो 2063-64मा चाहिँ स्थापना एउटा सेलर्ड भन्ने संस्थाले चाहिँ स्थापना गरेर त्यतिखेरको पनि मेलमिलापकर्ता चाहिँ म थिएँ। त्यो मेलमिलापकर्ता म भएको भएर त्यतिखेर भएको त्यो काम गरेको भएर अहिले मलाई अलिक सहजता भन्दा पनि धेरै सहजता भएको छ।
भएको छ।
किन भन्दा मेरो पालिकामा न्यायिक समितिमा यो कानुनी सल्लाहकार पनि हुनुहुन्न होइन, त्यहाँ भन्दै गर्दा अधिकृत लेभलको कर्मचारी पनि हुनुहुन्न होइन, त्यहाँ काम गर्नलाई धेरै गाह्रो छ। यो जनतासँग सिधै जोडिएको कुरा हो, यो फेरि कानुन सम्मत कुरा हो, यसलाई कुनै एकछिनको लागि कुनै आँटेपाटे गरेर त्यसरी हुँदैन।
कुरा हो।
यो जेको त्यही हो, उहाँहरू यसका हकम्यादहरू हुन्छन्, त्यो हदम्यादभित्र समाना हामीले त्यसका यो जुन कारबाहीहरू गरिसक्न पर्ने हुन्छ, होइन भने हामीले इजलास बसेर हामीले यो कहाँ हो यो चलानी गरिसक्न पर्ने हुन्छ, अदालत पठाउने हो कहाँ पठाउने हो यो हामीले पठाइसक्नु पर्ने हुन्छ। र त्यसरी गर्दै गर्दा यो लेनदेनको मुद्दालाई चाहिँ अब हामीले त्यही दिनकोलाई परिकल्पना गर्दै जुन हामीले मेलमिलापकर्ताहरू सूचीकृत गरायौँ, त्यही बेलाका मेलमिलापकर्ताहरू कतिपय त्यतिखेरको हुनुहुन्छ, कतिपय चाहिँ अहिले जुन नयाँ हुनुहुन्छ, उहाँहरूलाई सूचीकृत गराएपछि उहाँहरूलाई चाहिँ हामीले आवासीय 8 दिनको चाहिँ तालिम दियौँ, आधारभूत तालिम दियौँ। त्यो तालिम दक्ष बनाइसके पश्चात 9वटै वाडामा हामीले मेलमिलाप केन्द्र सञ्चालन गऱ्यौँ। अहिले 9वटै वाडामा, मेरो बडायाताल गाउँपालिकामा 9वटा वाडा छ, 9वटा वाडामा चाहिँ मेलमिलाप केन्द्र छ र त्यहाँ मेलमिलापको माध्यमबाट हामीले लेनदेनका मुद्दाहरू त्यसरी चाहिँ हामीले समाधान त्यसरी गर्छौँ भने अरू बाँकी हाम्रा क्षेत्र अधिकारभित्र परेका मुद्दाहरू न्यायिक समितिमा चाहिँ हामीले सम्पन्न गरेका हुन्छौँ। अहिलेसम्मको चाहिँ मुद्दा त्यो हेर्दाखेरि चाहिँ हामीले दर्ता भएका मुद्दाहरू 200वटा छन्, फर्सोट भएका मुद्दाहरू चाहिँ 127वटा मुद्दाहरू फर्सोट भइसकेका छन्।
फर्स्ट भएको छ।
प्रक्रियामा चाहिँ अदालतमा पठाइएका छन्, अदालतमा पठाइएको र प्रक्रियामा रहेको सङ्ख्याहरू चाहिँ जम्मा 70वटा मुद्दाहरू चाहिँ त्यसरी बाँकी छन्। त्यसरी चाहिँ न्यायिक समितिको चाहिँ त्यसमा अलिकति गाह्रो जुन कर्मचारी नभएर कानुन सल्लाहकार नभएर यसलाई फेरि यति यो चाहिँ एकदमै आवश्यक र महत्त्वपूर्ण कुरा हो। न्यायिक समिति भनेर भनेको यो न्याय यो केन्द्रदेखि नै प्रदेश र सङ्घ र प्रदेश स्थानीय तहसम्म यसको चाहिँ जुन न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भन्ने कुरो यो तीन तहको वहीँदेखिको हुँदै आएको छ। तर यसका लागि चाहिँ जुन बजेटका कुराहरू पनि वहीँबाट नै एक किसिमको चाहिँ जुन एउटा तह त बन्यो नि, छुट्टिएर आइदिए असाध्यै राम्रो प्रभावकारी हुन्थ्यो। यसको व्यवस्था आफै गर्न सकिन्थ्यो नि त, न्यायिक समितिले नै गर्न सक्थ्यो। तर त्यसरी होइन, यो एउटा शाखाको रूपमा चाहिँ यति पैसा ल्याउन, यति पैसा राखाउन, यति दिनु न भन्दै यो उपाध्यक्षको उपप्रमुखको मात्रै जस्तो त्यसरी देखिन्छ कि। र यसमा सिधै जनता जोडिने, यो त आम जनताको हो नि त, यो त आम पालिकाको हो नि त, होइन? यो कुनै एउटा सीमित मात्रै होइन, यो फराकिलो छ, एकदम फराकिलो छ। यो न्यायमा पहुँचमा जोडिने कुरा छ, जनताको सिधै उहाँको हितमा काम गर्ने कुरा छ। तर ती कुराहरूलाई चाहिँ अलिकति व्यवस्था भएको जस्तो यसको बुझाइमा चाहिँ अझै कमी भएको हो कि त्यो भन्ने लाग्छ। तर हामीले यसलाई चाहिँ अझै पनि फेरि मैले हाम्रो कानुन निर्माण गर्ने हाम्रो काशीराम दाहाल हुनुहुन्थ्यो, मैले तर उहाँसँग पनि मैले सल्लाह लिएर अनि उहाँहरूसँगै दुईचोटि चाहिँ श्रीमानहरूसँग नै कको पनि खको उहाँ पनि लिएर आएर पनि पालिकाको जिम्मेवार व्यक्तित्वहरू हाम्रो चाहिँ अब प्रमुखज्यू र प्रशासकीय अधिकृतज्यू र लगायत वडा अध्यक्षज्यूहरू सबै जिम्मेवार व्यक्तित्वहरूलाई पनि यो क्लास पनि सञ्चालन गर्न 2 दिनको क्लास राखेर पनि त्यो लगाएँ। र त्यस्तै गर्दै वडाको जिम्मेवार दिनको लागि वडा अध्यक्षको रोबरमा 5 जना सूचीकृत मेलमिलापकर्ताहरू जुन उहाँ मेलमिलाप केन्द्रमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ वडा अध्यक्षज्यूको संयोजकत्वमा चाहिँ यो काम हुने भनेर सचिवलाई सचिव नै संयोजक अध्यक्ष चाहिँ उहाँको एउटा कार्यविधिहरू शुद्ध भएर कार्यविधि सहितको चाहिँ हामीले यसरी व्यवस्था गरेको अवस्था छ।
अब हामी राजस्व परामर्श समितिको पनि संयोजक हुनुहुन्छ, त्यसै गरी अनुगमन समितिको पनि संयोजक हुनुहुन्छ। विभिन्न समितिहरूको संयोजक भइरहँदाखेरि चाहिँ कसरी कामहरू गरिराख्नु भएको छ? जस्तो अब राजस्व परामर्श समितिको यो काम चाहिँ कसरी गरिराख्नु भएको छ?
राजस्व परामर्शको काम गर्दाखेरि चाहिँ अब राजस्व भनेको अब असाध्यै गाह्रो यो, किन भन्दा अब राजस्व हामीले एउटा अनुमानित एउटा गर्छौँ, बैठक बस्छौँ, निर्णय गर्छौँ, अनुमानित गर्छौँ, त्यो अनुसारको कार्यक्रम बनाउँछौँ र त्यो गर्दाखेरि जुन भनेको हो राजस्व त्यो उठ्दैन, होइन? त्यो उठ्नलाई गाह्रो भएको छ पालिकामा। साँचो कुरा मैले जेको त्यही, जे कुरा पालिकामा भइरहेछ मैले त्यही कुरा बोलिरहेको छु। यो कुरा चाहिँ अब जुन अब बजार मैले अघि पनि भनिसकेको छु, इन्डियाको छेउमा छौँ। इन्डियाको छेउमा भएर बजार चल्नलाई गाह्रो छ। गाह्रो भएपछि उठ्ने यसको चाहिँ राजस्व उठ्ने भनेर भनेको त्यही बजारबाट हो, होइन? उहाँहरूको व्यापार भयो भने उहाँहरूले राजस्व सजिलै गरी दाखिला गर्ने हो, होइन? त्यसले गर्दाखेरि राजस्व उठाउनलाई गाह्रो भएको छ। र राजस्वमा जुन हामीले गरेका निर्णयहरू, गरेका कामहरू, त्यसमा पनि अब हामीले निर्णयमा ल्याएका छौँ, काम गरेका छौँ। राजस्व जुन उठ्नपर्छ भनेर पहिला 8 करोडको चाहिँ बनाइयो, उठ्यो 3 करोड, होइन? यसले गर्दाखेरि चाहिँ आन्तरिकमा चाहिँ जुन कामहरू राखिन्छ ती चाहिँ दायित्वमा गएर हामी घाटा बजेटमा थुप्रेको अवस्था यसरी चाहिँ छ।
राजस्व उठाउनु चाहिँ अलिकति गाह्रो भएको चुनौती छ।
बेसरी गाह्रो छ, चुनौती छ। हजुरले मलाई दुईटा भन्नुभएको थियो, अर्को चाहिँ अनुगमनको कुरा।
हजुर हजुर।
अनुगमनको कुराहरू गर्दाखेरि चाहिँ अनुगमन गरिराखेका छौँ। अनुगमनको कुराहरूमा अब यो भौतिक पूर्वाधारहरू जुन निर्माण भइसकेको छ, अहिले चाहिँ मेरो बडाताल गाउँपालिकामा त्यही 60-65% कामहरू चाहिँ त्यो भएको छ। तर मलाई चाहिँ यथार्थ पक्का पनि अब त्यही 25-30% त्यही अब 100मा 100 त यसै हुनै सक्दैन, होइन? 25-30% चाहिँ अब मेकअप हुन्छ कि भन्ने कुराहरू त्यो आश लागेको छ र त्यही 60-65% काम यसरी चाहिँ त्यो भएको छ। र अब अरू कुराहरू चाहिँ अब शिक्षाहरू भर्खर चलिरहेको त्यही भन्न चाहेँ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
अब यो महिला शाखाहरूको के छ?
महिला र बालबालिकाको विषयमा अन्तिममा केही कुरा राखेर हामी बिदा गर्नेछौँ।
हस् हस्, धन्यवाद म्याम। र महिला र बालबालिकाको क्षेत्रमा भन्दा हिजो पनि म सामाजिक क्षेत्रमा काम चाहिँ थुप्रै गरेको। म 2054 सालको पनि जनप्रतिनिधि, त्यतिखेर महिला अनिवार्य भनेको बेलामा त्यतिखेर चाहिँ 48जना जनप्रतिनिधि भएको बेला थियो क्या हो हुनपर्ने। त्यतिखेर चाहिँ म महिला जनप्रतिनिधि थिएँ र त्यो बेलादेखि नै म चाहिँ एकदमै यो महिलाहरूको क्षेत्रमा धेरै लागि परेँ अनि सहकारीहरूमा पनि जिम्मेवार अध्यक्षकै रूपमा धेरै काम गरेँ र मैले थुप्रै कुराहरू खड्केँ। त्यतिखेर धेरै कुराहरू खड्क्यो। म यो कुर्सी प्राप्त गर्न पाएँ, त्यहाँ जान पाएदेखि त म सबै कामहरू सम्पन्न गर्थेँ, महिलाहरूलाई आय आर्जनमुखी बनाउँथेँ, सानातिना भए पनि उद्योग सञ्चालन गर्थेँ, उहाँहरूलाई चाहिँ नेतृत्व विकासका तालिमहरू चाहिँ एकदमै छल चाहिँ उहाँहरूलाई यो चाहिँ गराउँथेँ होइन। र बालबालिकाको लागु औषध सम्बन्धी चाहिँ यो कार्यक्रमहरू जनचेतनामूलक चाहिँ यो कार्यक्रम सञ्चालन गरेर यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुराहरू यो प्रति चाहिँ म एकदम लागि पर्नेछु र भनेर एउटा छोरी सम्मान कार्यक्रमहरू यसरी चाहिँ सञ्चालन गर्नेछु। किन भन्दा छोरीलाई गर्भैदेखि अपहेलना गर्ने परिचालन हिजैदेखिको यो पितृसत्ता सोचको कारणले गर्दा हामी छोरीहरू जुनसुकै ठाउँमा पुगे तापनि छोरी मान्छेको बोलबाल अझै पनि कमी मात्रामा सुनिन्छ होइन। अस्ति अस्ति प्रदेशमा चाहिँ एउटा काम थियो, माननीय मैले उहाँको अहिले नाम लिइनँ, र उहाँले प्रष्ट रूपमा यही भन्नुभयो कि कानुनले सबै व्यवस्था गरेको छ होइन, सबै कुरा भएको छ, केले चाहिँ हामीलाई रोकेको छ, केले हामीलाई रोक्यो यो भन्ने कुरा गर्नुभयो कि वास्तविक हो, सोचले रोकेको छ यो। म चाहिँ यो भन्न चाहन्छु, यो सोच नफालेसम्म हामीलाई गाह्रो छ। महिला र बालबालिकाको हकमा जुन मैले सोचेर आएको थिएँ महिलाहरूलाई त्यो पर्याप्त मात्रामा हुन सकेको छैन। म आफैलाई सन्तुष्टि भएको छैन मैले गरेँ भनेर, तर पनि अब तीव्रतामा लैजानुपर्छ भनेर ब्युटिसियनको तालिम हिजो मात्रै चाहिँ सञ्चालन गरेको छ। 40 जनालाई ब्युटिसियन चाहिँ यो त उ गरेका छौँ भने प्लम्बरमा पनि महिलाहरू जोडिएको छ। ती 40 जनामा महिलाहरू पनि प्लम्बर तालिमहरूमा लागि पर्नु भएको छ भने यो इलेक्ट्रोनिक यसमा पनि पुरुष महिलाहरू सबै नै समावेशीकरणको तालिम 40 जनालाई त्यो पनि चलिराखेको छ। र अहिले फाइबर झोला, अहिले प्लास्टिक मुक्त पालिका बनाउनको निम्ति यो फाइबर झोलाहरू आज उद्घाटन छ। त्यो चाहिँ अब त्यो 25 जनालाई चाहिँ म आफै चाहिँ यो पोहोर साल पनि हामी यो मन्त्रालयमा यो के भन्छ उद्योग मन्त्रालयमा चाहिँ गएको थिएँ र त्यहाँ गएर चाहिँ जुन अहिले 15 लाख रुपियाँ चाहिँ हामीले त्यो पैसा उहाँबाट आएको थियो र त्यसैलाई चाहिँ अहिले झोला जुन प्लास्टिक मुक्त पालिका बनाउनको निम्ति र महिलाहरूलाई पनि आय आर्जनमा जोड्नको निम्ति चाहिँ उहाँहरूलाई 25 जनालाई चाहिँ यो तालिम आज सञ्चालन हुँदैछ। र अब मैले चाहिँ जुन बालबालिका महिलाहरूमा पनि धेरै थरी महिलाहरू हुनुहुन्छ, एकल महिला हुनुहुन्छ, अल्पसङ्ख्या हुनुहुन्छ, आदिवासी हुनुहुन्छ, जनजाति हुनुहुन्छ होइन, मुस्लिम हुनुहुन्छ, त्यसमा थुप्रै थरीका महिलाहरू त्यहाँ जोडिएको हुँदाखेरि र ती महिलाहरूलाई चाहिँ सानोतिनो भए पनि कुनै आय आर्जनमा जोड्ने, उहाँहरूसँग बसेर भए पनि केही कार्यक्रमहरू सञ्चालन, अन्तर्क्रिया कार्यक्रम गरौँला भनेर जुन 3 लाख रुपियाँ पैसाहरू मैले राखेको पनि त्यो पैसाहरू खर्च हुन नि अहिले चाहिँ गाह्रो कसरी भएको छ, हाकिम हुनु भएन, हाकिम नभएपछि आर्थिक सञ्चालन गर्न नै गाह्रो हुँदो रहेछ। अब त्यो त्यसै थप्प भइहाल्यो। त्यसले गर्दाखेरि जुन सोचेका कुराहरू थिए मैले बजेटमा सबै व्यवस्थापन गरेको छु महिला दिदीबहिनीहरूको हकको निम्ति र बालबालिकाको एउटा छोरी सम्मान गर्नुपर्छ भनेर उहाँहरूलाई कार्यविधिसहित नीति कानुन सुद्धा निर्माण गरेर लगभग हामीले अहिले नीति कानुन र कार्यविधिसहित गरेर 70वटा कार्यविधिहरू नीतिहरू हामीले बनाइसकेका छौँ कि कतिपय कुराहरू नीतिले कानुनले पनि छेकिएर काम गर्न गाह्रो हुँदो रहेछ। त्यसले गर्दा बालबालिकाको हकमा छोरी सम्मान कार्यक्रम, एउटा छोरी जन्मिने बित्तिकै खाता स्थानीय सरकार पालिकाले खोलिदिने, 25,000 रुपियाँ त्यहाँ हालिदिएर त्यो बालिकाको नाउँमा खाता खोल्ने एउटा नीति नै बनाएर त्यसरी अगाडि बढिरहेको कुराहरू पनि भन्न चाहन्छु। र विद्यालय विमुख भएका बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउने त्यो पनि हामीले गरेका छौँ भन्न चाहन्छु भने 100 कति बालबालिकाहरूलाई चाहिँ हामीले बाहिर पठन पाठनको लागि चाहिँ सिफारिस पनि हामीले चाहिँ पठाइसकेको अवस्था पनि त्यसरी छ। र बालबालिकाको महिलाको क्षेत्रमा म असाध्यै त्यो मानेमा म लाग्नलाई एकदमै हिजोदेखि नै मलाई लागेको कुराहरू छन् र कतिपय कुराहरू चाहिँ सबै पुरा भएका छैनन् होला, तर धेरै कुराहरूमा म त्यसमा एकदमै आत्मसात गरेर बाँकी नभएका कुराहरूलाई नै पुरा गर्ने बाचा पनि गर्न सक्छु, चाहन्छु भन्न पनि म चाहन्छु।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको बाचा एकदमै सफल रहोस्। एनटिभी कोहलपुरको तर्फबाट हामी यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद म्याम। धन्यवाद म्याम।
हवस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बर्दिया जिल्लाको बडैयाताल गाउँपालिकाको उपाध्यक्ष लक्ष्मी अधिकारी। उहाँसँग हामी आजको बसाइमा कुराकानी गऱ्यौँ। हाम्रो बिहानी संवाद कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भोलि फेरि पनि हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्म म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।